सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति, कार्यक्रम इन्द्रेणी। नमस्कार अनि हार्दिक स्वागत श्रोता, रेडियो कान्तिपुर न्युज डेस्कको दैनिक प्रस्तुति कार्यक्रम इन्द्रेणीमा। आज मंगलबार हामी एकजना सङ्घर्षशील व्यक्तिको जीवन वृत्त लिएर आएका छौँ। सपनामा नै सही मानिस दुखित हुन चाहँदैन, तर मान्छेलाई सधैँ सुख प्राप्त पनि हुँदैन। दिनपछि रात र दुःखपछि सुख, यही नियम हो प्रकृतिको। आज हामीले प्रस्तुत गर्न लागेका पात्रको जीवनमा भने दुःखको कहर खसेको लामो समयपछि मात्रै सुखको घाम झुल्कियो। यिनको कथा सुन्दा धेरैको आङ सिरिङ्ग हुन्छ, शरीरका रौँ ठाडा हुन्छन्, तर यिनी आफ्नो दुःखको कथा पनि नहाँसिकन सुनाउँदैनन्। मानसिक स्वास्थ्य समस्या भएपछि जीवनबाट हरेस खाएर एकपटक आत्महत्याको प्रयास समेत गरेका, तर अहिले धेरैका लागि जिउने आधार र उदाहरण बनेका अन्तर्राष्ट्रिय पुरस्कार प्राप्त कोसिस संस्थाका अध्यक्ष हुन् मातृका देवकोटा। मातृकाको जन्म 2027 साल कार्तिक 11 गते गोर्खाको आँप पिपलमा भयो। पिता खेमराज देवकोटा र आमा दमयन्ताका कान्छा छोराका रूपमा जन्मिएका मातृका सानैदेखि शान्त स्वभावका थिए। घरको कान्छो हुनुको फाइदा यिनले मज्जैले उठाए।
अन्तर्मुखी स्वभावको थिएँ अनि मलाई बिन्दास थियो, त्यो पढाइ पनि त्यति अवस्था थिएन, केही पनि थिएन। मेरो बाल्यकाल एकदमै बिन्दास खालको थिएँ र पढ्न पर्छ भन्ने त्यति महत्त्व पनि थिएन। तर जब मैले निमाविबाट जब सुरुवात गरेँ र जुन आफ्नो जीवनमा नि म्याचुरिटी आयो, त्यसपछि चाहिँ चाहिने भन्दा बढ्ता पढ्न थालेँ, चाहिने भन्दा बढ्ता महत्त्वाकांक्षा पालेँ। लाग्थ्यो कि टिचरले पढाएर त जसले पनि जानिहाल्छन् नि, आफैले गर्नुपर्छ, म्याथमेटिक्स पनि आफैले समाधान गर्नुपर्छ, पाठ्य पुस्तक पनि आफैले जान्नुपर्छ। वैज्ञानिकहरूले मान्छेले आविष्कार गरेर बनाएको कुरा यो पढेर मात्रै हुँदैन, यो कुरा आफैले केही गर्नुपर्छ भन्ने त्यस्तो खालको भावना आयो। अनि त्यसपछि अलिकति बढी चाहिँ आफ्नो दिमागलाई भनौँ न याद गर्दा पनि कस्तो भने त्यो जस्तो पाठ्यक्रमको पुरा किताब चाहिँ क्यासेट थिचे जस्तै त्यो किताबको नाम लिने बित्तिकै त्यो टप टु बटम सबै खर्र त्यसरी घोक्ने बानी होला अथवा त्यसरी त्यस्तो खालको हुँदै गयो।
कान्छो छोरो साह्रै सोझो भएको भनेर यिनका बुबा आमाले गाउँलेसँग पनि कुरा गर्थे, तर देवकोटा परिवारमा भलाद्मी छोरो जन्मिएको भनेर यिनलाई गाउँलेले पुलपुलाउँथे।
म चाहिँ एकदम साधु, कोहीसँग पनि झगडा नगर्ने, कसैले केही भन्यो भने सहने, अनि कहिले पनि नरिसाउने, कसैलाई पनि हानि गर्न नचाहने, अलि आफूलाई प्यासिभ निष्क्रिय थिएँ खालको थिएँ, अनि सुधो सुधो खालको थिएँ जस्तो लाग्छ।
प्रावि तहसम्म ठिकठाकै पढ्ने विद्यार्थीको रूपमा रहेका मातृका निमावि पढ्ने बेलामा तीक्ष्ण भइसकेका थिए। पढाइमा यिनी यति धेरै समय दिन्थे कि किताबका सबै पानामा लेखेका कुरा यिनलाई कण्ठस्थ हुन्थ्यो। तर त्यति नै बेला यिनलाई बिस्तारै स्वास्थ्य समस्याले पनि गाँज्न थालिसकेको रहेछ।
जे कुरा नि आत्तिने, छटपटी हुने, डर लाग्ने, जोसुकैलाई नि त्यो एक्जाममा जानुभन्दा अगाडि अथवा रिजल्ट आउँदैछ भनेपछि एक किसिमको चाहिँ हुन्छ नि, छिटो छिटो टोयलेट जाउँ, पिसाब गर्न जाउँ, त्यस्तो हुन्छ नि। अनि त्यसपछि मलाई चाहिँ जति बेला नि त्यो आत्तिरहने, जस्तो कि छिटो छिटो टोयलेट जानुपर्ने, दौडिने, हतार हतार हुने, अनि त्यसपछि मुटु ढुक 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 हुने, पसिना आउने, ओ बाफ्रे अब त सबै कुरा चाहिँ सिद्धियो क्यारे, मर्छु क्यारे, अनि त्यस्तो हुने। अनि बिस्तारै अनि मलाई याद छ, अनि ढाड यस्तरी दुख्ने, अनि टाउको दुख्ने, सोझो भएर बस्न पनि गाह्रो हुने, अनि पोटुकाले कस्ने, ढाड दुखेर यस्तो साह्रै भएर सुत्नु भनेर लाग्यो। अनि नराम्रो सपना देख्ने, निन्द्रामा चिच्याउने, बिउजेपछि चाहिँ एकदम झन् मन गरुको हुने, त्यस्तो हुँदै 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 हुन थाल्यो एसएलसी भन्दा अगाडि नै। रोचक मलाई के लाग्छ भने जस्तो एसएलसीसम्म पनि तर मैले भनौँ न मान्छेले एउटा दुर्बलतालाई छोडेर सबलतालाई समातेर तानिनी रहेछ सकेसम्म। एसएलसी दिएर अनि मलाई एउटा गाउँमा फर्किँदाखेरि एउटा चिया पसलमा त्यति बेला म त्यही 17-18 वर्षको थिएँ, अनि एकजना 40 कटेको महिलाले चाहिँ मलाई दाई भनिन्। मैले तपाईँले मलाई किन दाई भन्नुभएको भनेर उनलाई सोधेँ, अनि उनले तपाईँको र मेरो अनुहार चाहिँ ऐनामा हेरौँ त कसको चाहिँ रसिलो देखिन्छ हृष्टपुष्ट। अनि त्यसपछि मलाई त एकदम डर लाग्यो। मैले चाहिँ मेरो अनुहार चाहिँ ऐनामा हेर्नै डराउँथेँ, यस्तो जीर्ण खालको अनुहार हुन्थ्यो कि निलो कालो न कालो चाउरी परेको, आफ्नो अनुहार हेर्दा नै डराउने, जे कुरा पनि त्यति भोक नलाग्ने, खायो भने नि पाचन नहुने, अनि डर लाग्ने र नरमाइलो त जसलाई पनि लाग्छ। तर त्यो नरमाइलो चाहिँ 24 घन्टा अनि हप्तौँसम्म, महिनौसम्म, वर्षौँसम्म चाहिँ नरमाइलोको डिप भनौँ न गहिरो नरमाइलो लागेपछि त एक ठाउँमा बसेको छ भने नि यहाँबाट अर्को ठाउँमा सर्नु छ भने पनि मलाई कसैले गुडाएर त्यहाँसम्म पुर्याइदिए, इनर्जी चाहिँ एक थोपा पनि छैन।
बल्ल तल्ल यिनले एसएलसी सकाए, तर स्वास्थ्यकै कारणले गर्दा यिनले सोचे अनुसारको नम्बर आएन। अमरज्योति स्कुलबाट दोस्रो डिभिजनमा एसएलसी पास गर्दा पनि यिनलाई अरूले खिल्ली उडाए।
एसएलसीसम्म नि नजानेको कुरा केही पनि थिएन। त्यो आत्तिनी भएपछि त हात काम्न थाल्यो। अनि लेख्छु भनेर भन्यो, लेख्न लाग्दाखेरि भाषाको विषयहरूको त अक्षर बनाउनै नसक्ने। म्याथमेटिक्समा जस्तै भनौँ 90, साइन्समा ती विषयहरूमा त त्यति आत्तिन भाषा बनाउन चाहिँ नपर्ने। फेरि धेरै जसो त्यो म्याथमेटिक्सको प्रश्नहरूको उत्तर पनि सबै कण्ठै थियो किताबको, अनि त्यो बिग्रियो भने नि ए यसको त यो हो नि उत्तर भनेर गर्न सक्थेँ। तर भाषा लेख्नलाई नेपाली, अङ्ग्रेजी जुन विषयहरू सामाजिक शिक्षाहरूको त्यसमा चाहिँ 50, 45 त्यो कारणले लेख्न सकिनँ, त्यो कारण त्यस्तो भयो। अनि अब रिजल्ट आउने बेला भयो, अब आफूलाई थाहा छ झन् तल तल भइरहेछ, रिजल्ट बुन्न भनेर गएको। अनि बाटैमा अनि एकजनाले तपाईँको फर्स्ट डिभिजन आइन्छ है भनेर एकजनाले राम्रै किसिमले भने। अनि त्यसपछि त म झन् खसरङ्ग, अनि टेस्टसम्म त कम्तीमा त्यो फर्स्ट डिभिजनबाट त झरेको थिएन। अनि त्यसपछि अनि घरमा बल्ल बल्ल घरमा पुगेँ। अनि खाना साना सबै छोडेर 2 दिन जति यति सिभियर डिप्रेस भएँ। मेरो जीवन के भइरहेछ, मैले के सोचेको थिएँ, उन्नति प्रगति वैज्ञानिक बन्ने, इन्लाइटमेन्ट गर्ने, अब त जीवनै अब सकियो। अब त्यो किसिमबाट भनौँ न जीवनबाट निराशको अवस्थामा जिन्दगीलाई एक किसिमले त्यति बेला मैले बिसाउन पुगेँ।
किनभने स्कुल पढ्ने बेलामा यिनको सोच निकै ठुलो थियो। उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक भन्दा पनि पर सोच्थे यिनी।
संसार भने त गर्यो भने सबै कुरा सम्भव रहेछ। कसैले बुद्धत्व प्राप्त गरे भनेका छन्, विभिन्न वैज्ञानिकले लेखेका किताब छन्, यो आविष्कार भनेका छन्। अब मेरो स्पेस चाहिँ यही अर्काले बनाइदिएको कुरामै सीमित भएर यही पढ्ने हो कि, अथवा मैले चाहिँ त्यो एक स्टेपभन्दा अगाडि अरूले अन्वेषण गरे भने मैले पनि केही अन्वेषण गर्न पर्यो, अरूले इन्लाइटनमेन्ट प्राप्त गरे के गरे भने म पनि त्यति मान्छे सरह भएर संसारमा केही न केही त मैले त इन्लाइटमेन्ट प्राप्त गर्न पर्यो भनेर ममा चाहिँ बिस्तारै चाहिँ महत्त्वाकांक्षाले एकदमै अगाडि बढ्यो। र मैले कामहरू यताउता पनि खासै गर्न नपर्ने, पुरै समय अध्ययन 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 भनेर मैले निदाएको बेला बाहेक अरू बेला त्यसरी अध्ययनतिर मेरो दिमाग एकदमै केन्द्रित भएर जान थाल्यो। मलाई लाग्थ्यो केही न केही आविष्कार गर्नुपर्छ, वैज्ञानिक बन्नुपर्छ एकातिर लाग्थ्यो भने अर्कोतिर यो जीवन भनेको के छ र, वैज्ञानिकहरू भए पनि जो भए नि मरेर गए, तर बुद्धले जसरी एउटा इन्लाइटमेन्ट प्राप्त गरेर जुन भनौँ न निर्वाण प्राप्त गरेर संसारलाई चाहिँ एउटा मोक्ष एउटा बाटो देखाए, त्यस्तै अब मातृका देवकोटा पनि एउटा त्यस्तै संसारलाई चाहिँ एउटा इटर्नल ट्रुथलाई केही देखाउन सक्छु कि भन्ने त्यो फिलोसोफिकली दुईटा विचारले मलाई चाहिँ प्यारलली लगिरहेको हुन्थ्यो।
एसएलसीमा दोस्रो डिभिजन आए पनि विज्ञान र गणितमा राम्रो नम्बर ल्याएकाले यिनले पोखराबाट फरेस्ट्री पढ्ने अवसर पाए। तर यिनलाई त्यति बेलासम्म पत्तो नभएको मानसिक स्वास्थ्य समस्याले गाँजिसकेको थियो। मानिस देख्दा डर लाग्ने समस्याले गर्दा यिनले प्रयोगात्मक कक्षा छल्न थाले। जसोतसो यिनले फरेस्ट्री सकाए।
प्र्याक्टिकल विषय जहाँ मान्छेहरूको अगाडि जान चाहिँ एकदम गाह्रो हुन्थ्यो, डर लाग्ने, हात खुट्टा काम्ने, र अझ बिहान बिहान त्यहाँ त प्र्याक्टिकल दौडिएर आएर कसरत गर्नुपर्ने, आफूलाई बिहान चाहिँ चाप्ने, अति साह्रै चाहिँ मन गरुको हुने, नरमाइलो लाग्ने, अनि त्यसमा पनि नम्बर हुन्थ्यो बिहानको दौडिएर आएर एक्सर्साइज गर्नेमा पनि, अनि त्यो चाहिँ एकदमै गाह्रो हुन्थ्यो। अर्को चाहिँ सर्वे गर्नुपर्ने, गएर ग्रुपमा गएर त्यो म्यापहरू त्यसको वनको क्षेत्रफल निकाल्ने, अनि त्यसमा पनि समूहमा जान चाहिँ एकदमै गाह्रो हुने, समूहमा जानै सकिनँ। अनि त्यसपछि के रहेछ भने परिश्रम गर्ने मान्छेहरू जसको ब्याकग्राउन्ड छ भने उनीहरूले जाँचमा गएर चाहिँ लेख्न थालेपछि त्यो मेरो विचारमा फेल चाहिँ हुँदैन मान्छेले, म फेल चाहिँ भइनँ।
त्यसपछि यिनी घरमै बस्न थाले। उज्यालोदेखि डर लाग्ने भएकाले सधैँ अँध्यारो भइराखे हुन्थ्यो भन्ने लाग्थ्यो यिनलाई। घर परिवारले सहयोगै गरे पनि समाजले यिनलाई खिसिटिउरी गर्न थाल्यो। त्यसको कुनै परवाह नहुने भयो मातृकालाई। के रोग हो भन्ने पत्तो पनि भएन। धेरै पछि मात्रै मानसिक स्वास्थ्य समस्या भएको हुन सक्ने आशंकामा यिनको उपचार गोर्खाको मिसन अस्पतालमा सुरु भयो।
चरण त गिर्दै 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 गएर म अति कमजोर भएपछि अनि कसैले चाहिँ यो मानसिक पनि यस्तो हुन्छ अरे मनको समस्या भनेर भने होइन, नर्स पढेको मान्छेले ल नि त भनेर, अनि त्यसपछि म गोर्खाको मिसन हस्पिटलमा, पिपल हस्पिटलमा गएँ। त्यति बेला नि फेरि कस्तो थियो भने आधा दिनसम्म चाहिँ एकदम गाह्रो हुने, 2-3 बजेपछि चाहिँ ए मलाई के भएको छ र म आफैले आफैलाई कन्ट्रोल गर्नुपर्छ जस्तो हुने।
बिचमा गोर्खा क्याम्पसमा बीएड र त्यहाँ पढ्न भनेर जाँदाखेरि चाहिँ बिहान त पढ्नै नसक्ने, एकदम गाह्रो हुने। अनि पछि गएर 5-6 महिना भइसक्यो, सबै हल्ला भइसक्यो, मातृका जस्तो मान्छे यहाँ एड पढ्न आएर भनेर आफ्नो दिमागमा केही पनि घोस्दैन। बिहान उठेर आफैले आफैलाई छातीमा छुरीले रोपेर मारौँ जस्तो, अनि यति जीवन बोझ भइरहेछ, 5-6 महिना भइसक्यो केही पनि घोस्दैन, अब चाहिँ उपाय लाग्दैन भनेर सक्दिनँ भनेर त्यसपछि घरमा गएँ। दाई शिक्षक हुनुहुन्थ्यो, अनि दाईको घरमा गएर अब मेरो उपाय लागेन भनेर त्यहाँ डम्प भएँ। अनि त्यसपछि मेरो बुवाले थाहा पाएर अनि आउनुभयो। त्यसको 1-2 महिनापछि चाहिँ यो मानसिक समस्या हो कि भनेर बल्ल उपचारतिर गोर्खाको मिसन हस्पिटलमा गइयो। अनि त्यहाँको औषधिले फेरि साइड इफेक्ट बनाएर 1 महिना जति चाहिँ उभिन पनि नसक्ने, पुरै त्यो औषधिको साइड इफेक्टले। अनि पछि चाहिँ काठमाडौँमा रिफर भएर काठमाडौँ आइयो।
गोर्खाबाट काठमाडौँ रिफर भयो मातृकालाई। त्यसपछि यिनी काठमाडौँ बसेर उपचार गराउन थाले। पोखरा पाएक पर्ने भएपछि यिनी फेरि घरै गए। 1.5 वर्षपछि यिनमा सुधारको लक्षण देखियो। फरेस्ट्री पढेकाहरू सबै काममा लाग्ने भएकाले जेटिएलाई पढाउने मान्छेको कमी हुन्थ्यो त्यति बेला। मातृकाले पोखरामा पढाउने काम पाए, तर यिनले त्यो काम अघि बढाउन सकेनन्। त्यसपछि कुनै काममा पनि आफूलाई योग्य तुल्याउन नसकेपछि यिनले संसारै त्याग्ने निर्णय लिए। 72 घण्टाको उपचारपछि बल्ल यिनले नयाँ जीवन पाए।
1.5 वर्षको उपचार पछाडि अनि धेरै नै सुधार भयो। जेटीहरूलाई पढाउनु भनेर पोखराबाट घरमै लिन आएँ। मेरो बुवा आमा नि मक्ख हुनुभयो। त्यहाँ पढाउनु भनेर जाँदा त अनि एकदमै गाह्रो भएर अनि मैले विचार गरेँ, अब मैले यहाँ पढाउन नसक्ने भएँ, अब कतिसम्म बाबुआमाको अरूको पनि आशा मारेर अब म घर जाने होइन, म चाहिँ अब यो जिन्दगी मरिरहन भन्दा अब एकैचोटि अब चाहिँ म आत्महत्या गर्छु र आफैलाई मार्छु भनेर चाहिँ अनि ट्राई गरेँ। त्यसपछि करिब 72 घन्टापछि अस्पतालमा बिउजिएको पाएँ। 72 घन्टापछि त्यसपछिको मैले पुनर्स्थापनालाई गर्ने आफूलाई परिवर्तन गरेँ।
जीवनको दोस्रो इनिङ्सलाई सदुपयोग गर्नुपर्छ भन्ने यिनलाई त्यति बेला लाग्यो जति बेला उपचार र छोरालाई देखेर बुबा खेमराज र आमा दमयन्ताले आँखाबाट आँसु खसाले। औषधि खानलाई समस्या हुँदा औषधि किनिदिने क्यानेडियन डाक्टर आन्टीको ढाडसले यिनले पुनः अर्को जागिर पाए। पछि यिनी युनाइटेड मिसन टु नेपालको दुईवटा प्रोजेक्टमा पनि सरिक भए। सन् 2002 पछि भने यिनले जागिर पनि छाडे।
औषधि खाँदा खाँदै सुसाइड एटेम्प्ट गरेको कुरा पनि उहाँहरूले थाहा पाउनुभयो। त्यो हुँदाखेरि पनि उहाँ डिस्कन्टिन्युटी गर्नु भएन, सपोर्ट गर्नुभयो। अनि डाक्टर अन्टीले नै उहाँको साथीहरूद्वारा उसलाई चाहिँ रोजगारीको लागि केही समयको लागि आरक्षण त्यो भनेर डाक्टर अन्टी क्यानेडियन, अनि उहाँले चाहिँ त्यो गरेर अनि पहिलो जागिर चाहिँ दाङमा गएर काम सिकेर अनि बिस्तारै बिस्तारै गरेर अन्त त्यति बेलाको 7-8 हजार जागिर। अनि त्यसपछि चाहिँ पहिलो कुरा चाहिँ बाबुआमालाई यो चाहिँ उनीहरूले भोगेको गरिबीको पीडाको त्यसलाई चाहिँ कसरी चाहिँ त्यसलाई चाहिँ माइनस गर्ने ताकि त्यो गरेर लागेँ र केही वर्ष जागिर गरेँ, दाङमा काम गरेँ युनाइटेड मिसनकै प्रोग्राममा। अनि जुम्ला पुगेँ, पोखरा आएँ, बाबुआमालाई पालेँ।
दाङमा कार्यरत हुँदा पनि यिनी आफू जस्तै मानसिक स्वास्थ्य समस्याबाट ग्रसित व्यक्तिको सहयोगमा खुब खटिए। बिरामीलाई रात्रि बसमा काठमाडौँ ल्याएर उपचार गराई भोलिपल्ट उनैसँग जिल्ला फर्कन्थे मातृका त्यति बेला। पछि यिनी काठमाडौँमै रहन थाले। अर्काको घरमा काम गरेर भए पनि गुजारा चलाए। एक छाक मात्रै खाएर पाएको तलबको 1500 यिनले घरमा पठाउँथे। जग्गा जमिन बेचेर बुबाले बिरामी छोरो हुर्काएको स्मरण ताजै थियो मातृकामा।
अनि काठमाडौँ आएर चाहिँ बिहान बेलुका खाना दिन्थेँ, एउटा स्टोर कोठामा सुत्न दिन्थेँ, दिनभरि काम गरेँ, सेकेन्ड ह्यान्ड कपडा दिन्थेँ। त्यसो गरेर एक वर्षसम्म त्यसरी बिस्तारै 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 आफूलाई रिस्टोर गरेँ। अनि त्यसपछि एक वर्ष पछाडि थोरै प्रोफेसनल कामहरू र 52-53 सालतिर 2400 रुपियाँ पाएर अनि त्यो 1500 रुपियाँ जोगाएर बुवा आमालाई दिन थालेँ। दिनमा एक छाक खाना खाएर जहाँ काम गर्ने त्यहाँ चाहिँ मैले पहिला नै अनि मलाई एक छाक खाना तिमीहरूकोमा दिनुपर्छ अनि एक बोतल पानी दिनुपर्छ भनेर कन्डिसन राखेको थिएँ। अनि मैले एकजना चौकीदारसँग फोहोर कोठामा थोरै भाडा तिरेर बहिनी ठाउँमा त्यस्तो खोजेर राति मात्रै जान्थेँ सुटुक्क, त्यहाँ एक बोतल पानी हुन्थ्यो, त्यसले औषधि निलेर अनि सुत्थेँ। अनि खाना चाहिँ त्यही दिउँसो जहाँ काम गर्ने त्यहाँ चाहिँ एक छाक खाना खान्थेँ। मेरो लागि चाहिँ के भने मैले त भनौँ न मेरो भाग्यले कर्मले परिस्थितिले भोगेँ भोगेँ, मेरो कारणले त मेरो बाबुआमाले त अति गरिबी भोगे। मैले हेरचाह गर्नुपर्ने ठाउँमा बाबुआमाले त्यति बेला 100 कडा 5 रुपियाँ ब्याजी भन्ने हुन्थ्यो, त्यस्तो ल्याएर अनि त्यसपछि त्यसरी पाले। अनि र काठमाडौँमा आएपछि पनि अझ चाहिँ त्यो ब्याज अनिले गर्दा बुवा आमालाई यति गाह्रो भएर पछि चाहिँ त्यति बेला अंश लगाएको थियो। अनि मेरै अंशको जग्गा बेचेर 100 कडा 5 लागेको त्यो ऋण चाहिँ अनि तिरेँ।
बुबा बित्नु भएपछि मातृकाले आमालाई पनि काठमाडौँ ल्याए। यिनले आफैले पनि त्यसपछि पढाइलाई निरन्तरता दिने निर्णय गरे। आइएससी सकाएको झन्डै 2 दशकपछि यिनी राजधानीको तिलगङ्गा स्थित क्लासिक कलेजमा सामाजिक कार्य विषय लिएर स्नातक तहमा भर्ना भए। पढाइकै दौरान यिनी सामाजिक कार्य अन्तर्गत मानसिक स्वास्थ्य समस्यामा परेका व्यक्तिहरूको उद्धार र उपचारमा खटिए। फलस्वरूप स्नातक सकिनु केही महिना अघि नै यिनले कोसिस नामक संस्था खोले।
तर मेरो मन भनेको चाहिँ सबै त्यो मानसिक रोगबाट लागेर उपचार नपाएका, कतिले सम्पत्ति खर्च नगरेका नै होइनन्, धामी झाँक्रीलाई खर्च गरेर जग्गा बेचेर सोहा बनाएका छन्, तर उपचार गर्नुपर्छ भन्ने थाहा छैन। जब म उपचार भएर दाङमा लाग्न थालेँ त्यो बेलादेखि नै म अप्रत्यक्ष रूपमा लागेँ। पछि गएर 2002मा चाहिँ जब मेरो बुवा बित्नुभयो, मसँग आमा मात्रै हुनुभयो हेरचाह गर्नु, मैले पाल्नु, मसँग डिपेन्डेन्ट। त्यसपछि अब यही फिल्डमा लाग्नुपर्छ भनेर सबै कुरा छोडेर मेन्टल हेल्थको फिल्डमा आएँ र 19 वर्षको अन्तराल पछाडि ब्याचलर पनि पढेँ, सोसियल वर्क पढेँ र त्यसमा चाहिँ धेरै जसो मेन्टल हेल्थ रिलेटेड संस्थाहरूमा अनि काम गरेँ, अनुभव लिएँ। यो स्नातक तेस्रो वर्षको परीक्षा असोजमा थियो अनि भाद्रमा चाहिँ आफसे आफ चाहिँ आफूले त्यो सडकबाट उठाएका, उपचार गरेका त्यस्ता साथीहरू, भेटेका साथीहरू, त्योबाट चाहिँ अटोमेटिकली कोसिस एउटा संस्थाको रूपमा आयो। अनि त्यसपछि असोजमा मैले जाँच दिइसकेँ। जाँच दिइसकेर ब्याचलर थर्ड इयरको तुरन्त आएर एउटा कोठाको अफिस सुरुवात गरेर 65 सालबाट अनि कोसिस सुरुवात गरेँ। त्यसपछि अब निरन्तर छु। अब एउटा एनजिओ कोसिस एउटा काम गर्नलाई लिगल वैधानिकता चाहिँदो रहेछ। अर्को कुरा चाहिँ फेरि एनजिओलाई हेर्ने दृष्टिकोण जहाँसुकै पनि, अनि किन मैले एनजिओ नै खोलेर काम गरेँ होला, एनजिओको म चाहिँ अध्यक्ष भन्न पनि मलाई चाहिँ जनमानसको र सरकारी मान्छेहरूको एउटा धारणा छ नि, त्यो कारणले म जससँग हुन्छु, जसले मलाई चिनेका छन्, मेरा पसिना देखेका छन्, मेरो सङ्घर्ष देखेका छन्, उनीहरूको लागि त केही पनि छैन।
2065 सालमा संस्था त खुल्यो, तर त्यसलाई हुर्काउन मातृकाले दुःखको पहाड नै उठाउनु पर्यो। 70 सालमा मातृकाले मानसिक स्वास्थ्यका क्षेत्रमा रहेको कलङ्क मेटाउने व्यक्तिको रूपमा 50,000 अमेरिकी डलर बराबरको अन्तर्राष्ट्रिय पुरस्कार पाए। त्यसपछि मात्र यिनलाई सरकारी संस्था र अन्य आइएनजिओहरूले पत्याउन थाले।
यति समय लाग्यो कि स्वास्थ्य मन्त्रालयमा गएर ब्युरोक्राट्सहरूसँग गएर त्यहाँ गएर भित्र गएर कुरा राख्नलाई पनि 2013मा चाहिँ अन्तर्राष्ट्रिय पुरस्कार जुन मानसिक स्वास्थ्यको कलङ्क मेटेको 50,000 अमेरिकी डलर भनेर जुन पुरस्कार ल्याइसकेर अनि हल्ला खल्ला भइसकेपछि 2013मा जुन 2008मा संस्था दर्ता भएको अनि स्वास्थ्य मन्त्रालयमा हल्ला खल्ला भएछ, किन पायो त्यो मातृकाले पुरस्कार भनेर। अनि उनीहरूले समय नै नदिने मैले गरेको कामको लागि त। अनि पछि गएर जस्तो कि एउटा एकदम विवादास्पद एउटा चाहिँ मल्टी सेक्टर एक्सन बहुपक्षीय मानसिक स्वास्थ्य कार्ययोजना चाहिँ क्याबिनेटमा गएर पास हुनेवाला थियो। सबै कुरा हामीलाई त त्यो सुन्दै नसुन्ने। अनि त्यसपछि चाहिँ अनि बल्ल त्यो पुरस्कार पाइसके आएर चाहिँ त्यसपछि सचिवसँग एपोइन्टमेन्ट पाएँ। अनि गएर सिधै मैले चाहिँ यो मलाई अन्याय भयो, मैले एउटा बेनिफिसरीको कारणले गर्दा नेपाल सरकारको 14-20 को मेन्टल हेल्थको योजना बन्दैछ भने त्यो योजना के बन्दैछ भने थाहा नपाउने, मेरो अधिकार कहाँ छ भने म जस्ता बेनिफिसरीको चाहिँ अधिकार कहाँ छ, राइट बेस एप्रोच भनेर अनि तुरुन्तै त्यति बेलाको सचिवले चाहिँ तुरुन्तै फोन गरेर अनि त्यो चाहिँ डकुमेन्टलाई चाहिँ क्याबिनेटमा पेन्डिङ गर्न लाएर अनि उहाँका सेकेन्ड थर्ड पर्सनलाई तुरुन्तै त्यहीँ बोलाएर ल यो बनाउने कसले हो र मातृका देवकोटालाई एकै ठाउँमा राखेर मातृका देवकोटा गुनासो सुन्न चाहन्छु।
उमेरले 47 हिउँद काटे पनि मातृका अविवाहित नै छन्। विवाह गर्ने सोच कहिले पलाएन। आफ्ना स्याहार केन्द्रमा रहेका मानसिक स्वास्थ्य समस्याले ग्रसितहरूप्रति आफ्नो व्यवहारमा परिवर्तन नआओस् भनेर बिहे नगरेको यिनी सुनाउँछन्। तर मातृकाले घरमा छोरा पालेका छन्, जो बुबाभन्दा 4 वर्ष जेठा छन्।
अहिले पनि घरमा छोरा छ, मभन्दा 6 वर्ष जेठो छोरा छ। अहिले एकल छोरा, अब आमालाई पाल्न गाह्रो। अनि बहिनी पनि सडकमै भेटिया बहिनी, मेरो अभिन्न बहिनी, अनि त्यो मेरो अभिन्न छोरालाई पनि सडकबाटै उद्धार गरे हो। अनि मेरो परिवारका सदस्य त यदि भनौँ न मैले एउटा, तर मैले बिहा नगर्नुहोस् म जस्तै बस्नुहोस् भन्दिनँ अरूलाई, तर मैले चाहिँ के भने सामाजिक सेवामा विभिन्न सङ्घ संस्था व्यक्तिहरू मैले भेटेको छु जसले पनि भनौँ बालगृह चलाएको छ, केही चलाएको छ भने आफ्नो बच्चा र त्यो अर्काका बालबच्चालाई भनेको अनाथालय। अनि त्यो अनाथालय भन्ने शब्द चाहिँ मलाई एकदम मन पर्दैन, किनभने त्यो अनाथालय होइन कि ती बच्चा पनि मैले बच्चा पाएर मेरो बच्चा हो भने त्यो बच्चा सर देशमा नेपालमा जन्मिएपछि त्यति नै उसले पनि डिजर्भ गर्छ बाँच्नको लागि। अनाथ कसरी हुन सक्छ? यदि कुनै सङ्घ संस्थाले अथवा व्यक्तिले उसलाई आश्रय दिएको छ भने उसले आफ्नो छोराछोरीको दर्जा दिनुपर्छ, ताकि उसले अनाथालय अर्फनेज भन्ने चाहिँ यो शब्द चाहिँ भनौँ न एउटा मर्यादाको भनौँ। त्यो कारणले गर्दा अनि म अलिकति इन्सपायर भएको चाहिँ यो रोमन क्याथोलिकहरू, सेन्ट जेभियर ब्रदर फादरहरू, जुन मलाई सुरुवातीको बेलामा सायद यो जावलाखेलको Saint Xavier social service centre, father Bill Robbins, अब उहाँहरूको बिन्दास के कोही पनि आफ्नो परिवार भन्ने कोही छैन, सबै मान्छे आएका छन्, सबैलाई सेवा दिनुभएको छ। अनि त्यसपछि अझ जो बढी निडी छ त्यसलाई दिनुभएको छ, पक्षपात देखिन के। अनि त्यसकारण म पनि खुसी छु। यदि मेरो बायोलोजिकल फ्यामिली भएको भए श्रीमतीको डिमान्ड अनि बालबच्चाका डिमान्ड, त्यो डिमान्ड नभइकन मैले त स्वतन्त्र रूपले भनौँ न हो मैले आमा पाल्न परेको छ, त्यसको लागि नि मेरै परिवारले हेरेका छन्, मेरै मनका परिवारका सदस्यले हेरेका छन्।
मातृकाको सोच आफैमा करुणामयी छ। अरूको दुःख देख्नै सक्दैनन् यिनी। जिन्दगीलाई हेर्ने दृष्टिकोण पनि यस्तै छ यिनको।
अरूलाई दिन सक्नु नै जिन्दगी ठान्छन् मातृका।
जिन्दगी एउटा के रहेछ भने लिने रहन्छ, दिने। सूर्यले बिहानै उज्यालो लिएर आउँछ, हरेक कुराले दिन्छ, नुन पग्लिएर स्वाद दिन्छ, मैनबत्ती जलेर बत्ती जलेर उज्यालो दिन्छ। मानव जीवन पनि त्यसरी नै सेवा लिने भन्दा नि सेवा अरूलाई दिने र अरूको लागि बाँच्ने नै त्यो नै मानव जीवन हो जस्तो लाग्छ।
जीवनमा कैयौँ पटक सङ्घर्ष, कष्ट र दुःखको पहाड उठाएकाले होला मातृका सङ्घर्ष बिना जिन्दगी नै अपुरो हुने तर्क गर्छन्।
सङ्घर्ष बिना चाहिँ जीवनै छैन। हरेक कुराको लागि भनौँ न, यहीँबाट त्यहीँ बाहिरसम्म गाडीमा जान पनि सङ्घर्ष गर्नु पर्यो, के होला, जाम होला, के होला, यताउता होला। अब यो जीवन भनेको चाहिँ के भने कन्फ्रन्टेसन, मुकाबिला गर्दै जाने भएका समस्याका ठुला ठुला पहाड पनि आफै हामीबाट डराएर भाग्छन्, ठुल्ठुला पहाड जत्रा समस्या भए पनि। तर चाहिँ मैले सिकेको चाहिँ समस्या भयो भनेर आफ्नो कोठामा बसेर यो भनेर चिन्ता गरेर केही पनि हुनेवाला छैन। त्यसको लागि तन, मन, धन, समय, इनर्जी होइन, पुरो समय दिने र मान्छेले गर्न सक्ने भनेको जे छ नि त्यसको लागि नचुक्ने।
अरूका लागि बाँच्नु, अरूलाई सहारा दिन सक्नुलाई यिनी सफलता मान्छन्। त्यस हिसाबले यिनी भर्खर सफलताको सिँढी उक्लिन थालेका छन्।
सफलतालाई कसरी हेर्ने होइन, सफलतालाई विभिन्न मान्छेले हेर्ने दृष्टिकोण होला। सफलता भनेको ठुलो मान्छे होइन, तर उपयोगी मान्छे। अब अरूको लागि मान्छे भएर मान्छे अरू मान्छेहरूले हाम्रो जीवनबाट नयाँ जीवन पाउँछन् भने, लाभदायी हुन्छन् भने जीवनको एउटा अर्थ, नत्र त यो साहले छोडेपछि त एउटा होइन, यो त एउटा मुर्दा। त्यसकारण यो जीवन भनेको चाहिँ अरूको लागि जिउन पाउनु, अरूको लागि प्रयोग हुन पाउनु नै यो नै मानव जीवन हो।
जिन्दगीको एक दशक आफूले आफैलाई धिक्कारेर बिताए पनि पछिल्लो एक दशकमा मातृका अरूका लागि प्रेरणाको स्रोत बनिसकेका छन्। आँप पिपलमा हुँदा गाउँलेले छोरो बिग्रियो, खत्तम भयो, निकम्मा भयो भनेर बुबा आमालाई समेत टोकसो गर्ने गरेको सुनेका मातृकालाई आफूले केही राम्रो काम गर्न थाल्दा बुबा बित्नु भएकोमा साह्रै दुःख लागेको छ।
मेरो बुवाले पहिला जागिर गर्नुहुन्थ्यो, राम्रै जागिर। पछि जब म जटिल अवस्थामा बाँचेँ त्यति बेलामा हामीसँग केही पनि पैसा थिएन। उहाँ एकदम गरिबीको दुश्चर्यामा हुनुहुन्थ्यो। उहाँले ऋण काटेर ल्याएर भनौँ मलाई खुवाउनु पर्थ्यो। पछि गएर मैले मेरो रिकभर भइसकेपछि नि एक दिनमै 7,000 रुपियाँ मैले कमाएँ, ट्रान्सलेसन विभिन्न गरेर। अनि त्यो दिनमा चाहिँ म शान्तिसँग म काठमाडौँ बसिरहन सकिनँ कि नाइट बसमा गएर 4 बजे घरमा गएर ढोका ढोक्याएर मैले त्यो बुवालाई चाहिँ त्यो 7,000 रुपियाँ गोजीबाट निकालेर मैले बुवालाई त्यो पैसा दिएँ, ताकि त्यो बुवाले मेरो लागि त्यो सहेको कष्ट। त्यसपछि मेरो बुवाको ब्रेन एट्रोपी भयो, केही वर्षपछि बुवाको सुर नै हरायो। त्यो कारणले मलाई लाग्छ कि यदि मैले रिकभर भएर बुवालाई बेसिक निड भनौँ न, बुवा तपाईँलाई ऋण एक पैसा पनि छैन, तपाईँलाई बेसिक निडको लागि अब तपाईँले केही पनि तपाईँलाई जेनरल कुरा के खान चाहनुहुन्छ, के लाउन चाहनुहुन्छ, त्यसको लागि म छोराको कर्तव्यको रूपमा मसँग सबै छ भन्ने त्यो दिन चाहिँ मैले पाइनँ बुवालाई भन्नको लागि। त्यो चाहिँ एकदम मिस गर्छु।
बुबा नभए पनि आमाको आँखामा खुसी देख्न पाउँदा यिनी आफैलाई संसारको सुखी, खुसी र भाग्यमानी व्यक्ति ठान्छन्।
सबैभन्दा खुसी चाहिँ कस्तो भने म जब यो फिल्डमा लागेँ, मेरो आमालाई त एउटा पीडा हुन्छ नि छोराको, राति पनि काम गरेको छ, दिउँसो पनि, त्यो चाहिँ त्यो सङ्घर्षको पीडा किन होला यसले यो विषय रोजेको। अनि त्यसपछि जुन अन्तर्राष्ट्रिय पुरस्कार जुन मैले पाएँ नि, पुरस्कार लिन जानेको लागि म यहाँबाट आमालाई भनेर आमासँग बिदाई हुँदाखेरि अनि मेरो आमाको अनुहारमा चाहिँ खुसी देखेँ। अनि मेरो आमाले पहिलोचोटि चाहिँ यस्तै गर्नु जिन्दगीभरि, ताकि मेरो आमाको आँखामा सधैँ मैले काम गरेको मेरो पीडा, मेरो सङ्घर्ष देखेर सधैँ मैले पीडा देख्थेँ, तर त्यो बेलामा चाहिँ मेरो आमाको आँखामा चाहिँ एउटा उज्यालो देखेर त्यसले मलाई चाहिँ पुरस्कार भन्दा पनि मेरो आमाको अनुहारमा मैले काम गरे बापत आमा खुसी देखेँ, त्यो चाहिँ मलाई एकदम खुसी लाग्यो।
यिनको अबको लक्ष्य भनेकै कोसिसलाई मन, वचन र कर्मले अघि बढाउने हो। सेवामुखी ढङ्गबाट काम गर्ने यिनको अबको योजना छ। त्यसैले कोसिसलाई बिस्तारै जिल्लादेखि स्थानीय तहसम्म फैलाउन सके हुन्थ्यो भन्ने यिनी सोच्दैछन्।
अब प्रोभिन्स लेभलमा चाहिँ स्थानीय लेभलमा सेवा विस्तार गर्नुपर्छ, विकेन्द्रीकरण गर्नुपर्छ र कोसिसले सेवा दिनुपर्छ। एउटा आफू पीडित व्यक्तिहरूले अरूको पीडामा मलमपट्टि लाउनुपर्छ, नत्र हामी बाँचेको सार छैन। अर्को कुरा भनेको यो स्टेक होल्डर जुन एक दशक लाग्यो यिनीहरूको स्ट्राटेजीमा, रणनीतिमा जुन यो इस्युलाई राख्नको लागि भनौँ न, अहिले त हरेक तबकामा त यो इस्यु छ भने तिनीहरूलाई पनि चाहिँ अब यो कुरामा कुरा सीमित पोलिसीमा होइन कि खबरदारी गरेर यसमा तिमीहरूले कसैलाई पैसा दिनुपर्छ अथवा कसैलाई प्रोजेक्ट चाहियो होइन कि तिमीहरूको मेन रणनीतिमा यो राख र यसको लागि रिसोर्स छुट्याऊ अनि काम तिमीहरूले गरे नि गर, अरूले नि गरे गर, जसले राम्रो काम गर्छ त्यसैलाई देऊ। म चाहिँ यो मनी बेगर होइन, एउटा इस्यु बोकेर हिँडेको हो। अहिलेसम्म चाहिँ इस्युले बोकेर हिँडे, स्रोत मलाई पछ्याउँदै हिँड्यो। अब बाँकी जीवन पनि मलाई दयामाया चाहिँदैन, एउटा आवाज, बुलन्द आवाज भएर बाँच्छु अन्तिम सास फेरुन्जेलसम्म। र अर्को चाहिँ मानसिक समस्या भएका व्यक्तिहरूको लागि, उनीहरूको लागि इम्ब्रेस, उनीहरूको जीवनमा दुःख सुखमा जे छ, उनीहरूको जुन अवस्था छ त्यो कन्डिसनमा मैले चाहिँ उनीहरूलाई एउटा सेवाग्राही मेरा भन्नुभन्दा नि मेरा परिवारका सदस्य भनेर उनीहरूसँग समय बिताउँछु।
हवस् त श्रोता, इन्द्रेणी अन्तर्गतको सङ्घर्षको कथा आजलाई यति नै। आगामी साता अर्का सङ्घर्षशील व्यक्तिलाई लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार। सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति, कार्यक्रम इन्द्रेणी।